आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पवित्र गङ्गा नारायणीको किनारमा नेपाली कम्युनिस्ट आन्दोलनको महाकुम्भमा आज सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको तयारीको व्यस्तताका बावजुद आज तपाईहरू समक्ष पार्टीको तर्फबाट महाधिवेशनको सफलताको शुभकामना बोकेर आएको छु। नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको एक प्रमुख शक्ति हो। नेकपा एमाले अहिले देशको सबैभन्दा ठुलो राजनीतिक दल हो। तपाईहरूको यो महाधिवेशनलाई देश विदेशका शक्तिहरूले बडो उत्सुकतापूर्वक हेरिराखेका छन्। यो महाधिवेशनले के सन्देश दिन्छ भन्ने उत्सुकताका साथ प्रतीक्षा गरिराखेका छन्। त्यही उत्सुकताकै सन्दर्भमा म पनि शुभकामनाका साथसाथै केही अपेक्षाहरू बोकेर तपाईहरू समक्ष आएको छु। 2063 सालको राजनीतिक परिवर्तन पश्चात दिगो शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य बोकेर हामीले राजनीतिक यात्रा प्रारम्भ गर्यौं। आज हामी कहाँ जान भनेर हिँडेका थियौं, कहाँ आइपुगेका छौं, यो प्रश्नलाई महाधिवेशनका प्रतिनिधि साथीहरूले गम्भीर रूपमा समीक्षा गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अहिले देश सङ्कटको भुमरीमा परेको छ। लोकतन्त्रको आवरणमा बिस्तारै देश सर्वसत्तावादतर्फ उन्मुख हुन लागिरहेको संकेत पाइन्छ। योजनाबद्ध र सङ्गठित रूपमा गरिँदै आएको धर्म परिवर्तनले हामी नेपालीहरूको सनातन धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने प्रयास भइराखेको छ। नेपालकै इतिहासमा अहिले सर्वाधिक भ्रष्टाचार व्याप्त रहेको छ। देशभित्र सामान्य जागिर पाउन नसकेको कारणले गर्दा 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। त्यति मात्र होइन, नेपालमा अहिले बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिएको छ। यो पृष्ठभूमिमा तपाईहरूको महाधिवेशन हुँदैछ। देशले तपाईहरूबाट साहसिक निर्णयको अपेक्षा गरेको छ। मलाई पुरा विश्वास छ, केपी ओली जस्तो भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्नेछ। त्यति मात्र होइन, नेपालमा अहिले बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिएको छ। यो पृष्ठभूमिमा तपाईहरूको महाधिवेशन हुँदैछ। देशले तपाईहरूबाट साहसिक निर्णयको अपेक्षा गरेको छ। मलाई पुरा विश्वास छ, केपी ओली जस्तो एउटा दृढ अडान र राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्नेछ। तपाईहरूको लोकप्रिय अध्यक्ष केपी ओलीसँग एउटै सरकारमा रहेर मैले पनि केही समय काम गर्ने अवसर पाएको थिएँ। जति बेला केपी ओलीको नेतृत्वमा हामी सरकारमा सहभागी भयौँ, त्यस बेला देशमा आन्दोलनको आगो बलिराखेको थियो। भारतीय नाकाबन्दीले देश र जनताले कष्ट भोग्नु परिराखेको थियो। त्यो अवस्थामा मलाई आज यो भन्दाखेरि गौरवको अनुभव हुन्छ, केपी ओलीको सुझबुझ र मार्गदर्शनमा रहेर हामीले राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन भारतीय नाकाबन्दीलाई अन्त गर्न सफल भयौँ।